जो बात ओली के दिल में गड़ जावे कैसे भूल जावे। राजा सिंह हो, मन्त्री त स्याल हो नि त।
हो।
गाउँखाने कथामा पनि त्यही आउँछ, दन्ते कथामा पनि त्यही आउँछ। राजावादीहरूलाई दबाएको मुद्दाहरूबाट राजावादीहरू झन् यो सरकारदेखि सबैभन्दा बढी मात्रामा सरकारलाई घृणा गर्न थालेका छन्। मिल्दैनन् भनेहरू पनि करले होइन, ररले होइन, करले शेरचण्ड ओलीका डरले लागे एउटै मञ्चमा होइन, राजा ल्याउने प्रपञ्चमा आए, बरु फुटौँला अहिले जुटौँ भन्ने तर्कमा आए। अहिले सरकारले जोसुकैलाई कसैलाई गाली गर्यो भने हरेकले के भन्छ? गणतन्त्र भन्छ। रेशम चौधरीलाई पक्राउ गर्यो, त्यहाँ नारा लाग्यो, तिमीहरूको गणतन्त्र चाहिँदैन, गणतन्त्र मुर्दाबाद। जब नारा रेशम चौधरीकोमा तराई पनि घन्किने कन्डिसन भयो, सरकार आत्तियो, हतनपत्त त्यहाँबाट आगोको भुङ्रोबाट हात झिक्यो।
अँ अँ
र यो खड्गप्रसाद ओलीको कुबुद्धिको र उनलाई धार्मिक रूपले भगवानले अतिशयसँग जनतालाई पराकाष्ठ हुने गरी राज्यको दोहन गरेर संस्थागत भ्रष्टाचार गराएर खाँदै गरेका हुनाले दैविक कारबाहीको स्वरूप ओलीलाई नचाहिँदो नचाहिँदो गर्ने बुद्धि चाहिँ भगवान्ले प्रदान गरेका छ।
उहुँ, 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 गरेको
पशुपतिनाथले प्रत्यक्ष रूपमा अब पशुपतिनाथ त उठेर आउने कुरो भएन, कसैले भेट्नु परेन, उनले बुद्धि चाहिँ कुबुद्धि लगाइदिने काम गरेका छ।
उहुँ, उहुँ,
गम्भीर प्रश्न प्रहरी सङ्गठनमाथि उठायो।
उहुँ,
यसले खड्गप्रसाद ओलीले नेपाल प्रहरी नभएर नेकपा एमाले प्रहरी भन्नेको आवाज दिलायो। तिन कुनेकोलाई फेक भिडियो भन्नु लाउनु, डिफेक भन्न लाउनु, अनि 8 सालमा एक्सपायर डेट लेखेका खोलहरू हुँदा हुँदै एक्सपायर भएकै होइन भनेर आइजिबीलाई भन्न लाउनु, सरकारले नियुक्ति गरेका आइजिबीलाई त्यो बोल्न लगाउनु।
डिफेक्ट। उहुँ, उहुँ, उहुँ,
हिजो रवि लामिछाने हुँदै गर्दाखेरि रवि निर्दोष छ, कुनै पनि प्रमाण छैन भनेर रोस्टममा लिएर गएर भन्न लाउनु होइन।
उहुँ, उहुँ, उहुँ,
अनि रविले पछि काङ्ग्रेससँगको एलायन्स भइसके पछाडि रवि लामिछानेलाई भयो ती जम्मै मुद्दा लिएर गएर थुपार्नु, यी सबै देखे पछाडि अब प्रहरी सङ्गठनमाथि प्रश्न चिन्ह उठ्यो।
उहुँ, उहुँ,
प्रहरीले तपाईँहरू नेपाल प्रहरी हो कि नेकपा एमाले प्रहरी हो भनेर भन्नुपर्ने दिन आयो र यसरी दिनानुदिन प्रहरी सङ्गठनलाई सरकारको भातृ सङ्गठनको रूपमा काम गर्छ भनिसके पछाडि प्रहरीमाथि जनताको विश्वास हुन्न।
उहुँ,
जनविश्वास भएन भने शान्ति सुव्यवस्था कसरी कायम हुन्छ? ओलीको सभामा गएर ओलीले नयाँ भन्नेलाई एक झापो लगाइदिए, अहिले गएर थन्की छ भन्नु।
उहुँ, उहुँ,
अब यी सबै कुराहरूले रवि लामिछानेका दोषलाई न्यूनीकरण गराउँदै रवि लामिछानेका प्रतिशोध भएको भन्ने कुराको प्रश्न बढाउँदै लिएर जाने काम गर्यो।
उहुँ, उहुँ,
सत्तामा यिनीहरू छन्जेल त रवि लामिछानेलाई अदालतको न्यायको आश भएन नि त।
उहुँ, उहुँ,
रवि लामिछानेको मुद्दा सर्वोच्च पुग्या होइन। रवि लामिछानेलाई पुनरावेदनले पुनः जेल पठाएको, जिल्लाले गरेको फैसलालाई उल्ट्याएको हुनाले उल्ट्याएको चित्त बुझेन भनेर सर्वोच्च गइएको हो।
उहुँ,
रवि लामिछानेलाई रवि बनाएको, गृहमन्त्री बनाएको कसले? खड्गप्रसाद गिरीको ठुलो then छ होइन।
उहुँ,
अहिले जागेका कसले? टेलिफोनै गरेर जाइदियो, आफैले भन्यो नि।
उहुँ,
नयाँ भन्नेहरू जुरुको आयो थियो, एक झापो दिए पछाडि अहिले लम्पसार परेको छ भन्दैछु भने होइन।
उहुँ,
11 युवाहरू जम्मै राखेर ठुलो भएर आए पछाडि सिद्ध्याइदिएँ होइन।
उहुँ, उहुँ।
बालनलाई तबला दिया हो, डबला हाने हो राजा भनेर सम्झौता भयो भने प्रचण्ड ओली तिनटै असर्फी बोकेर ढोग्न जान्छन् ज्ञानेन्द्र कहाँ, प्रधानमन्त्री बनाइदिनुहोस् भनेर।
पहिला को बन्ने होडबाजी चल्छ त्यहाँ पनि
होडबाजी एकदम कम्पिटिसन त हेर्न लायक दृश्य देखिनेछ। अहिले तपाईँ हामी कसैले पनि जनताले पनि पत्याउँदैन।
होइन।
प्रचण्ड जान्छ प्रधानमन्त्री खान, ओली जान्छ गणतन्त्र फालेर, देउबा जान्छ उसलाई अक्षम भने मान्छे।
उहुँ, उहुँ।
अहिलेको अवस्था त्यो हो। तर जनता सडकमा आएर सम्झौता भयो भने दलबाट प्रधानमन्त्री, आन्दोलनकारीबाट राजा।
तर आजको विशेष कुराकानीमा हामीसँग विश्लेषक बोधराज नेउपाने हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई, नमस्कार।
हजुर नमस्कार।
यति बेला रवि लामिछानेमाथि प्रतिशोध साधियो भनेर भन्दै गर्दाखेरि हिजो मात्रै चितवनको सहकारीमा मैले रवि लामिछाने विरुद्ध जाहेरी नै दिएको थिएन भनेर नारायण पहाडीले खुलस्त पारेका छन्। यो घटनाक्रमलाई तपाईँले कुन रूपमा हेर्नु भएको छ?
अब यसले गम्भीर प्रश्न प्रहरी सङ्गठनमाथि उठायो। यसले खड्गप्रसाद ओलीले नेपाल प्रहरी नभएर नेकपा होइन, नेकपा एमाले प्रहरी भन्नेको आवाज दिलायो
यो तपाईँहरूले भन्दै आएको कुरा हो फेरि।
हो एकदम। किनभनेदेखि अस्ति तिनकुनेकोलाई फेक भिडियो भन्नु लाउनु, डिपफेक भन्न लाउनु, अनि 8 सालमा एक्सपायर डेट लेखेका खोलहरू हुँदा हुँदै एक्सपायर भएकै होइन भनेर आइजिबीलाई भन्न लाउनु, अस्ति मात्रै होइन यो सरकारले नियुक्ति गरेका आइजिबीलाई त्यो बोल्न लगाउनु।
डिफेक्ट।
हिजो रवि लामिछाने हुँदै गर्दाखेरि रवि निर्दोष छ, कुनै पनि प्रमाण छैन भनेर रोस्टममा लिएर गएर भन्न लाउनु होइन। अनि रविले पछि काङ्ग्रेससँगको एलायन्स भइसके पछाडि रवि लामिछानेलाई भयो ती जम्मै मुद्दा लिएर गएर थुपार्नु, यी सबै देखे पछाडि अब प्रहरी सङ्गठनमाथि प्रश्न चिन्ह उठ्यो। प्रहरीले तपाईँहरू नेपाल प्रहरी हो कि नेकपा एमाले प्रहरी हो भनेर भन्नुपर्ने दिन आयो। अब यो आफ्नो संस्थाको मान मर्यादा राख्ने र प्रहरी सङ्गठनले राष्ट्रको, जनताको, राज्यको प्रहरी हो भनेर आफ्नो पर्फर्मेन्स, आफ्नो होइन क्षमताले, आफ्नो दक्षताले र आफ्नो कर्मनिष्ठताले पुष्टि गर्नुपर्ने अवस्था सिर्जना भयो। नत्र जनताको माझमा यो शब्द गलत सन्देशको रूपमा प्रसारित हुन थाल्यो र यसरी दिनानुदिन प्रहरी सङ्गठनलाई सरकारको भातृ सङ्गठनको रूपमा काम गर्छ भनिसके पछाडि प्रहरीमाथि जनताको विश्वास हुन्न। जनविश्वास भएन भने शान्ति सुव्यवस्था कसरी कायम हुन्छ
पछिल्लो घटनाक्रम हेर्दै गर्दाखेरि केही दिन अगाडि मात्रै सरकारबाट प्रधानमन्त्रीले बर्खास्त गरेका कान्छाराम तामाङले प्रधानमन्त्रीले स्वयं कल गरेर न्यायाधीशलाई फैसला गराउनु भयो भनेर आरोप लगाउनु, हिजो मात्रै मैले रवि लामिछाने विरुद्ध उहाँको नाम किटान गरेर जाहेरी नै दिएको थिइनँ भनेर जाहेरीकर्ताले भन्नु।
भन्नु। अस्ति त्यो ओलीको सभामा गएर ओलीले नयाँ भन्नेलाई एक झापो लगाइदिए, अहिले गएर थन्की छ भन्नु। अब यी सबै कुराहरूले रवि लामिछानेका दोषलाई न्यूनीकरण गराउँदै रवि लामिछानेका प्रतिशोध भएको भन्ने कुराको प्रश्न बढाउँदै लिएर जाने काम गर्यो।
रवि लामिछानेको सहकारी सम्बन्धी मुद्दा अब कमजोर कमजोर बन्दै गएको हो।
त्यो त कमजोर कसरी, राज्य सत्ताले पचाउने नै गरी हाल्दै लिएर गए पछाडि त सत्तामा यिनीहरू छन्जेल त रवि लामिछानेलाई अदालतको न्यायको आश भएन नि त,
तर अदालतमाथि
झन् पेचिलो भयो नि त। अदालतमा न्यायाधीशहरूले कसैको इसारामा काम गर्छन् भनेर भन्नुसम्म पनि, सुन्नु हामीले भन्नुसम्म पनि त्यो सबैभन्दा गलत होला न्यायालयमाथिको प्रश्न चिन्हमा।
त्यो पनि मन्त्रीले।
यद्यपि न्यायालयले कुनै पनि फैसला गरिसक्दाखेरि न्यायाधीश स्वयंले मैले गरेको फैसला चित्त नबुझेमा योभन्दा माथिल्लो निकायमा तपाईँ जान सक्नुहुन्छ है, चित्त नबुझेमा माथि जाने तपाईँलाई अधिकार सुरक्षित छ भनेर सिग्नेचर गरेरै दिया हुन्छ न्यायाधीशले। चित्त नबुझाउन पाइन्छ, यसको मतलब पाइन्छ नि भन्ने न्यायाधीश स्वयंले सही गरेर दिया हुन्छ होइन। भनेदेखि हामीले चित्त नबुझ्यो भन्न पाइएन, मान्दैन भन्न पाइएन, चित्त बुझ्दैन भन्न मजाले पाइयो होइन। अर्को त्योभन्दा माथिल्लो निकाय जान पनि पाइयो होइन।
अदालतको फैसला मान्दिनँ भन्न पाइँदैन, तर चित्त बुझेन भन्ने अधिकार छ।
चित्त बुझेन भन्ने कुरा त न्यायाधीश आफैले सिग्नेचर गरेर तपाईँलाई यो फैसला चित्त नबुझेमा होइन अब माथिल्लो निकायमा जान पाउनु जाने अधिकार सुरक्षित राखिएको छ, यति समयभित्र तपाईँ माथिल्लो निकाय जानुहोला भनेर भन्छ।
तर यति बेला रवि लामिछानेको मुद्दा सर्वोच्च अदालतमा छ। सर्वोच्च अदालत भन्दा माथि त न्यायिक निकाय नेपालमा छैन।
त्यो होइन, रवि लामिछानेको मुद्दा जिल्ला अदालतमै हो। मुद्दा अहिले जिल्लाबाटै पूर्वपक्ष भएको छ। पुनरावेदन भनेको जिल्लाले गरेको फैसलाका विरुद्ध पुनरावेदन गरिएको हो। पुनरावेदन गएर पुनरावेदनले रविलाई धरौटीमा छुटिसकेका मान्छेलाई फेरि जेल पठाएको हुनाले त्यो जेल पठाउनु चाहिँ पुनरावेदनको मुद्दा चाहिँ गलत थियो भनेर सर्वोच्च गइएको हो। यद्यपि रवि लामिछानेको मुद्दा सर्वोच्च पुग्या होइन। रवि लामिछानेलाई पुनरावेदनले पुनः जेल पठाएको, जिल्लाले गरेको फैसलालाई उल्ट्याएको हुनाले उल्ट्याएको चित्त बुझेन भनेर सर्वोच्च गइएको हो।
भनेको रवि लामिछाने अहिले आफ्नो अधिकारको लडाइँ लडिरहेछन्।
त्यो अधिकार उनले पाउने भएको हुनाले यो रवि लामिछानेलाई त पुनरावेदनले पठायो जेल होइन। लुम्बिनी प्रदेशको रूपन्देहीले उच्च अदालतले पठाएको हो, उच्चले पठाएको हुनाले सर्वोच्च आयो। सर्वोच्चमा उच्चको फैसला विरुद्ध आएको हो। त्यो रविको मुद्दा किन हालिस् भनेर रविको छिनोफानोको लागि आएको होइन, उच्चले गरेको फैसला चित्त बुझेन भनेर गएको।
यसै बिचमा वीरगन्जको सानो पाइला सहकारीले जहाँ निवेदन परेको थियो त्यहाँ रवि लामिछानेले पाइला पनि टेकेका छैनन्, तर 5 करोडको बिगो दाबी गरिएको छ प्रहरीबाट र त्यसै अन्तर्गत अभियोजन गर्ने तयारी गरिँदैछ। तर यो चाहिँ सरासर गलत हो भनेर यति बेला कानुनविदहरूले भनिरहेका छन्।
त्यो त एउटा कुरो के छ भने कानुनविदहरूले, कानुन व्यवसायले, आरोपीले भयो ती जम्मै ठाउँहरू जे छ प्रमाण त्यो प्रमाण राखेर माग गर्ने हो।
5 रुपियाँ निवेदन दिनका, 5 रुपियाँ ऋण लिनका लागि निवेदन नदिएको ठाउँमा 5 करोड बिगो कसरी भन्ने प्रश्न त हो नि।
अहिलेसम्मको कुनै पनि ऋण लिएका ठाउँमा रवि लामिछानेको सहकारी छानबिन समितिले उनी संलग्न भएको पाएको छैन भनेर भनिएको छ। सबै सकिसक्यो होइन, त्यो काहीँ कतै नै छैन त्यो, त्यसमा होइन, अरू काहीँ कतै यो त्यहाँ भन्नै परेन, जम्मै ठाउँ छैन। त्यो हुँदा हुँदै पनि अहिले सहकारीको छानबिन समितिबाट 87 अरब मध्येका केही उच्च कोटिका मान्छेहरूलाई फरफारा गराउनका निम्ति, खाएको पैसा पचाउनका निम्ति, रेस्ट गर्नका निम्ति जेल पठाइएको छ। र रवि लामिछाने र छवि राई के छवि श्रेष्ठ, छविलास जोशी, छवि जोशीलाई चाहिँ सहकारीभन्दा बाहिर गएर सहकारीको पैसा गएको गोर्खा मिडिया प्रणालीको पैसाको त्यो पैसा खर्च गर्दाखेरि त्यो सहकारीबाट आएको पैसा खर्च गर्यौ तिमीहरूले भनेर लिएर गएर जेल हालिएको हो।
थबिलाल जोशी।
धरौटी पनि त्यसमा मागिएको हो। अहिलेसम्म अरू कुनै पनि कम्पनीलाई त्यसरी गरिएको छैन। जहाँ रवि लामिछाने थियो त्यहाँ मात्रै गरिएको हो, अन्त काहीँ पनि गरिएको छैन। रविलाई जेल पठाउनका निम्ति छविलाई पनि तानिएको हो। छविले ट्र्याक खोले, रविलाई त्यही बाटोमा पिच गरेर लिएर गएको। यहाँभन्दा बढी काहीँ केही पनि होइन
रवि लामिछानेको सहकारीको मुद्दा जसरी जनताले बुझेका छन्, प्रतिशतको खेल जालझेल यही स्थापित हुने भयो अन्तिममा।
हो। एकदम त्यो सर्लक्क लिएर गएर सरकारले वैकल्पिक भन्ने शक्तिहरूलाई कसैलाई नै आउन नदिने भनेर रविलाई सकाइएको हो। र राजावादी पेचिलो भएर आए पछाडि दुर्गा प्रसाई लगायतका मान्छेहरूलाई फसाएर तीन कुनेमा सरकारले आफैले बम बर्साएर त्यो आन्दोलनलाई निस्तेज गर्नका निम्ति होइन
सरकारले कु गरेको तिन कुनेमा
कुकार्य गरेको हो।
कुकार्य।
सरकारको कुकार्य हो त्यो।
जस्तो पछिल्लो समय देश आन्दोलनमय बनिरहेको छ। यति बेला शिक्षकहरू आन्दोलनमा छन्। महिना दिनभन्दा लामो आन्दोलन पश्चात सम्भवतः आज वार्ता हुँदैछ शिक्षा मन्त्रालयमा सिंहदरबारभित्र। यसको निचोड के आउँछ यति बेला भन्न सक्ने अवस्था छैन। तर आफ्ना माग पुरा नभए शिक्षकहरू आन्दोलनको सडक छोडेर जानेवाला पनि छैनन्।
माग पुरा आज हुँदै हुँदैन, हुँदै हुँदैन।
किन?
त्यो पहिलाको जस्तै 72मा गिरिराजमणि पोखरेल, त्यस पछाडि अर्को पटक देवेन्द्र पौडेल, त्यस पछाडि अशोक राई होइन, त्यसपछिको अशोक राईको पनि होइन 80को असोज 12 गतेको सम्झौताहरू, यी सबै कुराहरू गर्ने भनेर शिक्षकहरूलाई तीनचोटि फर्काइसकिएको छ। त्यो तिनै पटकको नेतृत्व गर्दा अथवा सत्तामा भएको नानीबाउ दाहाल हो। अहिले उधारो नगर्नुहोस् है भन्दैछ, उसले 8 वर्ष उधारो खाएर, 8 वर्ष उधारो खाएर अहिले अर्कालाई चाहिँ उधारो नदे है भन्छ।
तर एक किसिमले भनिन्छ नि, जसरी राजावादी मुभमेन्ट अगाडि बढ्यो, अब राजावादीहरूले चाहिँ सडक तताइरहेको बेला त्यो मुभमेन्टलाई डाइभर्ट गर्नका लागि सत्ता पक्षले शिक्षकलाई सडकमा ल्यायो भनेर आरोप लगाइन्छ अहिले।
र अब हो उसले अहिले गलत कदम हाल्यो जसले उसलाई प्रतिघात हुने, प्रतिघात आफैलाई प्रतिघात हुने, प्रत्युत्पादक हुने गरी सरकार अहिले चलेको देखिन्छ। त्यही भएर राजावादीहरूलाई दबाएको मुद्दाहरूबाट राजावादीहरू झन् यो सरकारदेखि सबैभन्दा बढी मात्रामा सरकारलाई घृणा गर्न थालेका छन्।
त्यो त देखियो, जस्तो मिल्दैनन् भनेका राजावादीहरू, त्यो पनि राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा नेपाल एउटै मञ्चमा देखिए।
त्यो देखियो। अनि सुन्नुहोस् होइन, अनि न होइन मिल्दैनन् भनेहरू पनि करले होइन, ररले होइन, करले शेरचन्द ओलीका डरले होइन लागे एउटै मञ्चमा होइन राजा ल्याउने प्रपञ्चमा आए, भोलि बरु फुटौँला अहिले जुटौँ भन्ने तर्कमा आए।
देखियो।
अहिले सरकारले जोसुकैलाई कसैलाई गाली गर्यो भने हरेकले के भन्छ, गणतन्त्र भन्छ। आज रेशम चौधरीलाई पक्राउ गर्यो र त्यहाँ नारा लाग्यो, तिमीहरूको गणतन्त्र चाहिँदैन, गणतन्त्र मुर्दाबाद भने होइन।
तर एकैछिन अगाडि पक्राउ गर्यो, एकैछिन पछाडि सर्वोच्चले पत्र लेख्यो अहिले पक्राउ नगर्नु भनेर, यो नौटङ्की के हो?
अर्का अहिले अधिकृतलाई पक्राउ पुर्जी लिएर जानेलाई पनि लिएर गयो। जब नारा रेशम चौधरीकोमा तराई पनि घन्किने कन्डिसन भयो, सरकार आत्तियो, हतनपत्त त्यहाँबाट आगोको भुङ्रोबाट हात झिक्यो। र यो खड्गप्रसाद ओलीको कुबुद्धिको र उनलाई धार्मिक रूपले भगवानले अतिशयसँग जनतालाई पराकाष्ठ हुने गरी राज्यको दोहन गरेर संस्थागत भ्रष्टाचार गराएर खाँदै गरेका हुनाले दैविक कारबाहीको स्वरूप ओलीलाई नचाहिँदो नचाहिँदो गर्ने बुद्धि चाहिँ भगवानले प्रदान गरेका छ।
हाम्रा प्रधानमन्त्रीले अहिले गलत कार्य मात्रै गर्ने बुद्धि प्रदान गरे।
अहिले पशुपतिनाथले प्रत्यक्ष रूपमा अब पशुपतिनाथ त उठेर आउने कुरो भएन, कसैले भेट्नु परेन, उनले बुद्धि चाहिँ कुबुद्धि लगाइदिने काम गरेका छ। जस्तो गान्धारीलाई सुन्नु सुन्नु
तर फेरि पशुपतिनाथका सबैभन्दा ठुला भक्त त प्रधानमन्त्री नै हुन् नि, 70 किलो 80 किलोको सुनको जल्लरी चढाउने मान्छे हुन्।
सन त्यो 70 किलो सुन त्यो सुन 2 पाउ सुन बलीमा हाल्नलाई हालेन हो पैसा लिएर गएर 2-2 किलो बलीमा हाल्न त हो नि, त्यो पैसा 7-8 किलो सुन खाइसक्यो हो होइन। त्यो त विष्णु पौडेलले 8 आना फिर्ता दिए पछाडि जोगिन्छ भने चाहिँ गरेर अनि हतपत्त लिएर गएर घर खाने जतिले घर लिएर गएको बेचेर खाएको थिएन, त्यो लिएर गएर जोखे पछाडि पुगे त हो नि। त्यो
ए भनेपछि पशुपतिनाथले हाम्रा प्रधानमन्त्रीले दिएको उपहार स्वीकारेनन्।
के स्वीकार्नु, त्यहाँ घटाएर दिया पशुपतिनाथलाई नि ठग्या, अनि यहाँ बेजत हुन्छ अरे भने पछाडि त्यो ललिता निवासको जग्गा होइन 8 आना जग्गा फिर्ता गरे त्यो घर आएको जसले खाएको त्यो सुन ल्याएको अनि जोद्दाखेरि उल्टो बडो भने थपेर लिएर आएको छन्, अन्तबाट खाएको नि परेछ। 107 किलोमा जति घट्नु पर्ने 108 किलो भइदियो सुनै।
ए आफ्नो श्रीमतीका पनि परे जस्तो छ त्यहाँ।
अनि त्यो पनि भयो, ब्याजसहित आएछ, किलाहरू भेटियो नि त पछाडि काँटाहरू 107 भने 106.5 भयो। पछाडि फेरि त्यो बनाइसक्दाखेरि पनि किला त्यो कुड्का कुड्की यताउति जोड्दाखेरि अर्को 1.5 किलो निक्लिहाल्यो नि होइन।
आज मात्रै सम्माननीय प्रधानमन्त्रीले एउटा अभिव्यक्ति दिनुभयो, बडो गजबको अभिव्यक्ति, त्यो पनि अहिलेका पूर्व राजाका नाति जो राजसंस्था फर्कियो भने युवराज बन्नेवाला छन्, उनलाई तपाईँले फिल्मै खेलेको ठिक छ भनेर भनिदिनु भयो।
अनि त्यो त्यही त भन्दैछु नि, दैविक रूपमा त्यो तातन झारोसँग बोल्नुपर्ने कामहरूमा अहिले मजाले पढेर बसेको, मलाई राजा ल्याउ पनि भने होइन, मलाई राजनीति गर्छु पनि भने होइन, अहिले सिटी पुगेर हिँड्ने बेला छ होइन। ह्युमन नेचर हो, मानव प्राणी हो, बाबुआमाको सहगमबाट जन्मिया मान्छे हो, उमेर 22-25 वर्षको भयो, यतिखेर सुटी फुक्ने बेला भएको छ, उसलाई यताउति काहीँ केही अरू गर्नु छैन, टार्ने पुऱ्याउने बाउ छन्, अर्को छ होइन। अनि त्यस पछाडि गएर कुलमा जन्मिया छ अर्कै छ, टार्ने पुऱ्याउने अर्कै छ। बिन्दासले बाँचेको मान्छेलाई ए तिमी फिल्म खेला, त्यो प्रधानमन्त्रीको शोभायमान हुँदैन, त्यो गलत बुद्धि त्यो भगवान्ले छ नि छिकछिक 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 गर्ने छुकछुकी बुद्धि हालिदिएको छ। अहिले उसले जे गरे पनि अनिष्ट हुने हो, उसले जे गर्छ उसलाई अप्ठ्यारो पर्ने काम गर्छ उसले। अब रेशम चौधरीको समाउने पुर्जी लानु, अहिले फिर्ता लिनु, त्यो पनि फिर्ता लिनु पनि जारी नै गलत, फिर्ता लिनु नि गलत एक।
त्यो पनि एकैछिनमा, आजको आजै।
दोस्रो आजको आजै अनि रवि लामिछानेकोलाई त्यसो गर्नु पनि गलत। अनि त्यो भएको हुनाले पाप धुरीबाट कराउँछ भने जस्तो एउटालाई झापु हानेर लिएर गएर अहिले थन्क्याइदिए भनेर भनिसक्यो होइन।
त्यस्तो तपाईँले भनेअनुसार त नेपालको सिङ्गो सरकारभन्दा त शक्तिशाली रेशम चौधरी देखिए त।
त्यो तर्क बोल्नुहुन्छ। शक्तिशाली रेशम चौधरी होइन, शक्तिशाली अहिले यो त अब जम्मै गणतन्त्र मुर्दाबाद भन्छन्, भन्नै पर्दैन, यो त गणतन्त्र आएकै छैन होइन, यो देशमा गणतन्त्र हुँदै होइन, यो लोकतन्त्रै होइन,
जुनसुकै क्षेत्रको आन्दोलन होस् त्यहाँ लाग्ने नारा चाहिँ त्यही हो।
गणतन्त्र भन्छ। अनि जम्मैले नाम त्यो राख्दै मुर्दाबाद भने चिन्न सजिलो हुन्छ भनेर। यो देशमा अहिले विद्यमान चलेको व्यवस्था भनेको वैधानिक सामन्तवाद हो, वैधानिक सामन्तवाद हो, यो गणतन्त्र लोकतन्त्र होइन। अहिलेसम्म पनि मान्छेले यो वास्तवमा के हो भनेर चिनेका छैनन् होइन। उही हामीले जङ्गलतिरका जनावरहरू देख्दाखेरि अहिले ठुलो देखे पछाडि बाघै रहेछ, बाघै भने जस्तो बन्डाडे हो कि के हो, बाघको छाउरो भनेर भने जस्तो कुरा हो, मान्छेले त्यही भनेर देख्यो। उही मैले त्यो चित्रमा हेर्दै अर्थ लगाए जस्तो हुने भयो होइन। लहर माने लाउरे भनेर पढाए होइन, LAWR लहर, लहर माने लाउरे भनेर पढिहालियो होइन। किनभने त्यहाँ फोटो राखिदिएको थियो, ब्रिफकेस बोक्या, लाउरेले ब्रिफकेस बोकेर आउँथ्यो, लाउरे बनिहालियो होइन। लहर भने त वकिल रहेछ, वकिलले कागजात बोक्नलाई ब्रिफकेस बोकेको रहेछ, त्यो त 2-3 वर्ष पछाडि पो थाहा भयो त होइन। नत्र सुरुमा लाउरे भनिदिइहाल्यो, लाउरे भनेर थालिहाल्यो।
लहर LAWR लार, लहर माने लाउरे भन्दै पढ्यो।
पछिल्लो समयको जुन परिदृश्यहरू देखिन्छ नि, गणतन्त्र ल्याउने मुख्य भूमिका खेलेका प्रचण्ड हुन् भनेर भनिन्छ, तर प्रचण्ड राजाको मुद्दामा काहीँ कतै पछिल्लो समय बोलेको देखिँदैन। एकचोटि उहाँको पहिले फागुन 7 गतेको अभिव्यक्ति आउँदाखेरि एक दुई ठाउँमा बोल्नुभयो, तर अहिले सबैभन्दा धेरै राजाको विरोध गर्ने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। कुनै पनि कार्यक्रममा जाँदा उहाँले केही न केही शब्द राजाको विरोधमा खर्चिनु नै हुन्छ।
बोल्यो कि पोल्यो भए पछाडि त्यो प्रचण्डसँग एउटा गुण छ क्या, सुन्छ सहन्छ। हेर्नुहोस् है, प्रचण्डले सुन्छ सहन्छ, ओली सुन्छ खोजी खोजी थुन्छ।
ए
ओलीको मती त्यस्तो छ, हामीले उसलाई गाली गरेको सुन्छ, त्यहाँ थुन्न मिल्ने ठाउँ छ कि छैन त्यो खोजी खोजी थुन्छ, थुन्न मिल्ने ठाउँ भएन भने छोड्छ, थुन्न मिल्ने ठाउँ भए थुन्छ।
त्यसो भए त
र ओली जवाब नफर्काई बस्न सक्दैन।
रवि लामिछाने थुनिनुको कारण पनि सम्माननीय प्रधानमन्त्रीलाई गाली गरेकै एउटा कारण हुनसक्छ
हो त्यो हो त्यो सत्य बोले हुनाले, गोपनीयताको शपथ उसैले खुवाएको मान्छेले सत्य बोले हुनाले उसलाई थुनिदिएको हो रविलाई।
रविलाई।
दुई मात्रै छैन, उसले बाहिर निस्केर यो देशको वास्तविक भ्रष्टाचारी भनेको खड्गप्रसाद गिरी हो भनौँ, त्यो कालीलाई काली भने पछाडि कम रिसाउँछ केटी, ओलीलाई त्यही भएको हो।
ए
गोरी केटीलाई ए काली यता आइज न भनौँ भने मसक्क मस्किन्छ, तर काली नै केटीलाई काली भनौँ भने नि तँ गोरो भयो के फरक पर्छ, अर्कालाई नाम राख्ने भनेर ऊ झर्किन्छ। ओली त्यही हो, ओली भ्रष्टाचारीको नाइके नै हो, उसले नाइके नै भनिदियो। अनि जसलाई जे हो त्यही भने पछाडि रिस उठ्छ।
भनेपछि चितवनमा रवि लामिछानेले भ्रष्टाचारीहरूलाई भ्रष्टाचारको हिलोता छ्यापिसकेका थिए अनुहारमा, चितवनमा गोबरै छ्याप्दै थिए।
त्यो हुन्छ। अनि त्यसकारण अब जस्तो शेरबहादुर सुन्दैन बोल्दैन, तिनवटा नेता छन्, शेरबहादुरको गुण सुन्दैन बोल्दैन, सुने पछाडि त ऊ झन् छिटो रिसाउँछ, त्यसकारण ऊ सुन्दै सुन्दैन, ऊ रिसाउँदै रिसाउँदैन। अनि नसुने पछाडि जवाफ दिनु परेन, बोल्नै परेन।
ए पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले कसैले गरेको आलोचना सुन्दै सुन्दैन।
त्यो सुने पछाडि रिस उठ्छ, त्यस पछाडि सुन्दैन, सुन्ने पछाडि टेन्सनै साफ, ऊसम्म शरीर हो होइन। प्रचण्डले सुन्छ सहन्छ, नसुने भएदेखि यसरी लागेका आरोप म के समय परिस्थितिमा मलाई यतिसम्म भने, मलाई ज्यान मारा भने, मैले एक झाप पनि हाने छैन, मलाई ज्यान मारा भन्छन् भनेर गुनगुन गर्छ नि, नसुने भए कसरी भने। त्यसकारण सुन्ने बित्तिकै त्यही दिन अर्थ लाउँदैन उसले, होइन।
उहाँले त भन्न भ्याइसक्नुभयो नि, राजाका पालामा क्या शान थियो क्या मान थियो, हाम्रो त खोइ के हो के हो भनिदिनुमा आउनुभयो उहाँले।
हो अहिले त त्यो त विद्या भण्डारीसँग तुलना गरे, अहिले त त्यसो गर्न मिल्दैन होइन।
अह अह
अब त्यसकारण त्यो काहीँ केही छैन। ओली भन्ने जात चाहिँ कस्तो छ भने अस्ति तपाईँको शेरबहादुर देउवाले आएर
अह
एयरपोर्टमा झरे पछाडि सरकार परिवर्तन हुँदैन अहिले भनिदियो, उसले करोड बुझिहाल्यो होइन, बैनाक समातेर आइसके पछाडि उसले ढल्दैन भनौँ, बेलुकै सब टुवा परे भन्दै निस्किएको थियो खड्गप्रसाद गिरी, सामाजिक सञ्जाल खाइहाल्यो होइन।
अह
अस्ति के भन्दै थियो, पैसा भएन, शिक्षकहरूको आन्दोलन गर्नलाई पैसा चाहिने भयो अरे, त्यो वर्षमान पुनले जम्मै सिद्ध्याइदियो अरे के त, 24 क्यारेटवाला थियो नि पहिला, वर्षमान 24 क्यारेटवाला अघिल्लो अर्थमन्त्री, अघिल्लो अर्थमन्त्री बन्दाखेरि बजेट लिएर जाने खड्गप्रसाद गिरी, एमाले र माओवादीको सरकार, अनि त्यो बेला खड्ग गिरीका र प्रचण्डकोमा भरतपुरमा र होइन यो एमालेका 5 भएका जिल्लामा मात्रै बढी बजेट हाले होइन पोहोर
अह अघिल्लो अर्थमन्त्री। अह अह धनुषामा झापामा।
होइन, धनुषामा झापामा यिनीहरूमा बजेट हाले होइन, हो कि होइन?
अह हो।
भने पछाडि हिजो त्यो वर्षमान 24 क्यारेट हुँदाखेरि बजेट लिएर जाने र बजेट बनाउने, बजेट पास गराउने खड्गप्रसाद गिरी, जम्मा 4 महिना उसले मन्त्री खाएको, बजेट कार्यान्वयन गर्ने बेला ऊ स्वयं आफै आएको हो खड्गप्रसाद गिरी।
अह अह अह
पहिलाको सरकारले सिद्ध्याइदियो रे एक बजेटमा, दोस्रो ऋणै ऋण बोकाइदियो रे।
अह अह अह
ऋण कसले बोकाएको? 8 खरबको सार्वजनिक खाताको ऋण, सार्वजनिक ऋण 8 खरबबाट 18 खरब पुर्याउने खड्गप्रसाद गिरी। अहिले आए पछाडि 2 खरब बढाएर 20 खरब बनाएर 12 खरब ऋण, 27 खरब ऋण मध्येको 12 खरबको ऋण बढाउने मान्छे खड्गप्रसाद गिरी।
त्यतिखेर त बाध्यता थियो नि, देश विषम परिस्थितिमा थियो, कोभिड आयो त्यही बेलामा।
सुन सुन, अहिले उसले ऋण पुऱ्याएको, ऋण के का लागि लिए? शैतान निवास बनाउन लिए, भ्यू टावर बनाउन लिए, पोखरा एयरपोर्ट बनाएर 10 अरब खान लिए।
त्यो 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 10 त्यो 18 अर्ब तपाईँले भनेको 10 खर्ब ऋण चाहिँ त्यो कोभिडमा खर्च भएन।
अनि कहाँ कोभिडमा खर्च हुन्छ? कोभिडको त्यो अरबको खर्च त्यो कहाँबाट खरब छ त्यहाँ?
तर उहाँ
कोभिडमा के खर्च भयो भने विदेशीले अनुदान सुई दिए, अलिअलि हामीले किने। कोभिडमा यिनले त राज्य कोष ध्वस्त पारे नि। कोभिडमा खर्च भएको त बखबाट त्यो हामीले लिएर गएको रकम रकमान्तर गरेर लिएर आएर कोभिडमा खर्च गरे होइन।
कोभिडमा खर्च गरियो भन्ने चाहिँ पन्छिने बाटो हो।
त्यो पञ्च कहाँबाट खर्च गरे? त्यो हाम्रो जुन विकास निर्माणको पुँजीगत खर्च छ नि, जस्तो मेरो काभ्रेबाट 1.5-2 अरब रुपियाँ जति फिर्ता भयो, गोकुल बास्कोटालाई गएर सोधेर लिएर आयो हुन्छ। कोभिडमा काभ्रेमा हालेको बजेटबाट कति पैसा फिर्ता भयो भनेर 2 अरबभन्दा बढी फिर्ता भइरहेछ काभ्रे जिल्लाबाट, काभ्रे जिल्लाको नि हाम्रो क्षेत्रबाट
एउटा जिल्लाबाट, ए पाँचखाल आसपासबाट।
होइन, 2 नम्बर क्षेत्रबाट, प्रतिनिधि सभाको 2 नम्बर क्षेत्रबाट 2 अरब बराबरको पैसा कोभिड कोषमा त्यो रकमान्तर भएर गएको हो त्यो। अनि के को ऋण त्यो? पुँजीगत खर्च हो त्यो। पुँजीगत खर्च नगरे हाम्रो गाउँको कुलो बनेन, कोभिडको रोगको औषधि आयो होइन, त्यो पनि ओम्नी र ओम्नी ढकालले खायो।
तर हेर्नु त,
हेर्नुहोस् है। अनि अर्को त्यो ऋण बकाइदिएको 12 खरब, त्यो अहिलेको वित्तीय व्यवस्थापनमा 2 खरब रुपियाँ बराबरको सार्वजनिक खातालाई बोझ पारिदिएको खड्गप्रसाद गिरीले हो। अनि अर्को के भन्दै थिए, उखुको पैसा बाँकी राखिदिएको छ, दुधको पैसा बाँकी राखिदिएको छ, ठेदारको पैसा बाँकी राखिदिएको छ, चर्लमै डुबाएको छ अघिल्लाले। ठेदारको पैसा झापामा भ्यू टावर बनाएको,
हिजो बाख्रा चर्दै थिए।
बाह्र चढ्दै थिए, त्यो रङ लाएको, बिजुलीहरू फिट गरे होइन, त्यो कङ्कालबाट फिनिसिङको काम सिद्ध्याएको हो। उता शैतान निवासमा मान्छे बस्न मुनि बनाएको हो, त्यो पैसा उसले लगाएको। अर्को ठेदारले पाउने पैसालाई सोध्छ भने दुधको पैसा डिडिसीले दिने होला होइन, अर्थमन्त्रीले दिने हो र दुध बेचे डिडिसीले। अनि उखुको पैसा चिनी मिलले दिने होला, अर्थमन्त्रीले दिने हो। अनि अर्थमन्त्रीलाई जम्मै लिएर आएर थोपर दिने, कहाँबाट दुध दिएको छ अरे जनताले
होइन, यो देशको सिस्टम त प्रधानमन्त्री सिस्टम हो नि।
होइन। अर्को अनि अर्को होइन, त्यो हुँदैन।
एउटा मन्त्रीलाई आरोप लगाएर प्रधानमन्त्री उम्किन पाइन्छ र पाइँदैन नि।
अब तपाईँले म अर्को कुरा गरौँ, अहिलेसम्म भएका कुरामा देख्नु भएको छ।
कृपया
अब मजाले तपाईँले हेर्दै जानु, शिक्षाको बैठक बस्दैछ भने होइन, रघुजी पन्तको र अब हिन्दुस्तान काट्ने गरी फुटबल हानिदिन्छ र चाहिँ
शिक्षकले
ओलीले,
ए अब गुजी मात्रै बाँकी रहन्छ।
त्यति मात्रै बाँकी रहन्छ अब उसको, उसलाई छोड्छ।
अहिले त फेरि गम्भीर प्रश्न उठेको छ यति बेला हाम्रो शिक्षा मन्त्रीको तपाईँको एजुकेसन लेभलमाथि बडो गजबको प्रश्न उठेको छ।
सुन्नुहोस् तपाईँलाई,
10 कक्षामा 4 पटक फेल भएका व्यक्ति शिक्षा मन्त्री हुनुभयो भनेर,
एसएलसी पनि त कुन्ता शर्माले लिएर गएर अनिखेर त चिट चोराएर पास गराइदिए त हो नि।
चिट चोरेर पास भएका अर्थमन्त्री बने। अब
कुन्ता शर्मालाई गएर सोधे भइहाल्छ नि, उनले लिएर गएर पास गरायो त हो नि त्यो विद्यार्थी।
त्यस्ता शिक्षा मन्त्रीबाट तपाईँको मास्टर डिग्री पढेका शिक्षकहरूले के आशा राख्ने सम्भव होला त उनीहरूको माग पुरा हुने?
त्यो त केही गर्नु परेन, आशा के राख्ने नि, नमस्कार गर्ने नि मास्टर डिग्री पढाले,
ए
त्यसले त नमस्कार गर्ने नि, मन्त्री पो त हो त ऊ त। ए बाबा, जङ्गलको मन्त्री पनि स्याल हो क्या, राजा सिंह हो, मन्त्री त स्याल हो नि त।
हो,
गाउँखाने कथामा पनि त्यही आउँछ, दन्ते कथामा पनि त्यही आउँछ। अब गर्ने के त?
विकल्प छैन।
अरू पनि जनावर, हात्तीलाई दिएन नि त, गैँडाले पाएन त।
बाघभन्दा ठुलो, सिंहभन्दा ठुलो त हात्ती हो।
त्यसभन्दा नि अब बाघको सिंह राजा भए पछाडि बाघलाई दिएन त, उप प्रधानमन्त्री बाघलाई बनाएको छैन त। राजा त्यो भयो भने प्रधानमन्त्री त बाघ हुन्थ्यो होला नि, त्यो बनाएन, तर मन्त्रीमा स्याल आयो।
तर हाम्रो देशका प्रधानमन्त्रीले वितृष्णाको आवाज किन सुन्दैनन् जस्तो लाग्छ तपाईँलाई?
वितृष्णाको आवाज हुँदैन, उसले देखेको आफूले गरेको जम्मैले मानिदिनुपर्छ, म ठुलो पोस्टमा पुगेँ भन्ने ठान्छ, ठुलो पोस्टमा पुगे पछाडि जम्मैले मान्नुपर्छ भन्ने संस्कार हुन्छ, गर्नुपर्छ भनेर पदा गर्न गएको भए पो गुनासो सुन्छ त।
अनि जुन जुन किसिमका बोलीहरू
मान्नुपर्छ भनेर मान खान गएको हुनाले त्यो ज्वाइँलाई भन्छ नि ढुकुरभन्दा बैगुनी हुन्छ भनेर।
जुन किसिमका बोलीहरू प्रधानमन्त्री माथि यति बेला जनताले बोलिरहेका छन् ती बोली त वितृष्णाका बोली हुन् नि।
यिनीहरूले गरेका व्यथितिका विरुद्ध जनतामा आएको होइन वितृष्णा अथवा आवेग, त्यसका अभिव्यक्ति हुन् नि अहिले जनताले बोले।
तर त्यो किन सुन्नुहुन्न प्रधानमन्त्रीज्यूले?
कहाँबाट नसुन्नु, सुनेको छ नि, जवाफ लाउँदै हिँड्या सुन्नु भएको छैन।
ए
खान नपाएर बोल्नेहरू, मेरो पैसा तिमीहरूकै त्यसकै खाता सार्दे, ती कम्बोडियामा हो मेरो 30 31 अरब 30-32 अरब लगानी गरे मैले गएर हेरे हुन्छ होइन। मेरो बुढीको नाममा 61 करोड रुपियाँ पैसा छ अरे स्विस ब्याङ्कमा, त्यो तिनीहरूकै खाता सारेर ल्याए हुन्छ। सारेर ल्याए बोले बोली हेर्नु, बोली सत्तामा बसेको छ, केटाहरू लिएर आएर अल्मलाएको छ, भोलि मोटरसाइकल पठाओ जम्मै किनेको छ, भोलिलाई मोटरसाइकल र्याली गर्ने गणतन्त्र जोगाउनलाई।
तर यो त्यो
अनि अर्को तपाईँको मान्छे लिएर आइसके पछाडि जम्मैलाई ध्वस्न पारेर सिद्ध्याउने। ल हेर्नुहोस्, अब मैले रघुजी पन्तलाई किन र झिरिन्छन् भने,
ल कृपया।
रघुजी पन्तले ओलीलाई कमल ओलीले सारी तानेर पिडुल्ला देखाएर पहिला जाउँ भन्ने बित्तिकै सांसद रघुजी पन्तले ओलीमाथि लगाएको आरोप त्यो 10 भाइ मध्येको एक भाइ
उहाँले मुद्दा पनि हाल्नुभयो।
हो, एक भाइ पछाडि मिलाइयो, माफ मागे के गर्यो। तर जो बात दिल में गड़ जावे ओली कैसे छोड़ जावे,
फेरि एकपटक।
जो बात दिल में गड़ जावे ओली कैसे छोड़ जावे।
यसको मतलब
ओलीले को दिलमा गाडिएको कुरो कसरी छोड्छ ओलीले? अब त्यो रघुजी पन्तलाई बनाएको होइन, नबनाई भत्काउनु मिल्दैन क्या
ए रघुजी पन्तको राजनीतिक करियर सिद्ध्याउनका लागि मन्त्री बनाइयो।
हो, नबनाइकन भत्काउनु मिल्दैन नि। सानो उदाहरण, विद्या भट्टराईलाई उसैले बनाएको, उसैले बनायो बिहार दियो,
हो, कहाँ उहाँको त जनताले वा वाइ वाइ गरे।
जनताले वाह वाह गर्यो, भीमरावलाई पनि वाह वाह गरेको छ नि, भीमरावलाई उहाँ तानेको होइन, अनि फाल्नलाई कति जानेको हो। गोकुल बास्कोटा बाबा नलाएको, अहिले आमाकोतिर पठाएको हो।
हो, देखिया छ।
अनि यसै गरी त्यो देखिए होइन, रामकुमारी झाँक्रीलाई संसद बनाएको, त्यस पछाडि समाजवादीमा पठाएको होइन, अनि त्यो हाम्रो बिन्दा होइन, यस्ता कतिजना छन्, ओलीले बनाएको ओलीले सकाएको, रविलाई ओलीले बनाएको ओलीले सकाएको, धादिङमा चरो
बिन्दा पाण्डे। भुक्लुक भुक्लुकै पारे।
ओलीले हुर्काएको, जसले हुर्काएको उसैले उडाएको, कसले उडायो? ओलीले उडायो, चरो बनायो चरो उडायो हो, चरी बनाएर चरी उडाइदियो, चरी भुरुरु सिकारी सिकार खेले आफैले, चरो पालेर सिकार खेले भने पछाडि कुन चाहिँलाई बाँकी राखेको छ ओलीले? माधव नेपाललाई पहिला पेले भित्तैमा पठाएको। अझ अर्को कुरो सुन्नुहोस्, आफूभन्दा माथिको सिरानको मान्छेलाई दल छोडेर अर्कै दलमा पुगे पछाडि पनि ऊपरवाला था आज आइए आप बैठिए नीचे, सीपी मैनाली ऊभन्दा अगाडिको महासचिव होइन,
हो,
पार्टी फुटेर एमालेमा गइसकेको थियो होइन, एमालेबाट उप प्रधानमन्त्री बनाएर था उपर बैठ नीचे, बदला बदला लिएर जोड्या हो नि त, केन्द्रीय समितिमा नहालिदियो भने पछाडि।
हो,
अनि घर गाउँमा इष्टमित्रले कसैले पनि पहिला हेरेनन्, तिनीहरू कसैलाई पनि अहिलेसम्म यतिका वर्ष शक्तिमा छ, उसले परिवारजनबाट इष्टमित्रहरूबाट भाइ दाजुबाट कोही मान्छेलाई अलिकति सहयोग गरे थाहा छ? थाहा छ? छैन। जसले बा भन्छ ऊ ट्रस्टमा हालिदियो सम्पत्ति मरे पछाडि आफै बस्छु भनेर होइन। त्यसकारण मैले भने जो बात ओली के दिलमै गड जावे वो कैसे भुल जावे।
भनेपछि
उसले भुल्दैन, इगो र भेजा बराबर भएको मान्छे हो।
प्रतिशोधको खेल सबैभन्दा धेरै खेल्ने व्यक्ति हुन् हाम्रो देशको प्रधानमन्त्री।
हो रवि लामिछानेलाई रवि बनाएको, गृहमन्त्री बनाएको कसले?
दुई पटक उहाँले नै हो भनिन्छ।
खड्गप्रसाद गिरीको ठुलो then छ होइन, अहिले जाग्या कसले?
त्यो त्यो त कान्छाराम तामाङले भनिदिनु भयो।
टेलिफोनै गरेर जाइदिए त आफैले भन्यो नि। नयाँ भन्नेहरू जुरुको आए थिए, एक झापु दिए पछाडि अहिले लम्पसार परेको छ भनिदिन्छु त। अस्ति भने होइन, अस्ति 15 गते भृकुटी मण्डपमा
प्रष्ट हुने गरी भनिदिनु भयो।
होइन, 15 गते कि 14 गते हो,
11 गते।
11 गते, 11 लोकतन्त्र दिवसका दिन भने होइन, 11 युवाहरू जम्मै राखेर ठुलो भएर आए पछाडि सिद्ध्याइदिएँ होइन। बालनलाई तबला दिया हो, डबला हाने हो होइन। अनि उसले आफूसँग हुन्जेल मात्रै हो, त्यस पछाडि थ्रो
तर यसो हेर्दाखेरि यो जनतामा देखिएको वितृष्णा काहीँ कतैबाट अब नयाँ युवाहरू आउने भए, गणतन्त्र जोगाउने भए बरु राजाकै जिम्मा लाउनुपर्छ, मेरो नेतृत्वमा जाओस् भन्ने किसिमले चाहिँ अगाडि बढ्नु भएको हो कि जस्तो लाग्दैन तपाईँलाई प्रधानमन्त्रीज्यू?
कसको आफू जोइन्छ भने जम्मै गर्छ नि, तिनटै गर्छ नि, शेरचन्द ओली नै गर्छ नि त्यो। यिनीहरूलाई आफू जोगिनी गरी त्यो पस्ट चाहियो। मैले भनेन भने अहिले सडकमा जनताहरूले राजा चाहियो भनेर बेजोड भिड आयो र राज्य सत्ता नोग्यो, वार्ताको टेबलमा सरकारसँग बस्यो भने अनि यिनीहरूले के भन्छन् थाहा छ? दलबाट प्रधानमन्त्री अनि आन्दोलनकारीबाट राजा भनेर सम्झौता भयो भने शेरचन्द ओली तिनटै असर्फी बोकेर ढोग्न जान्छन् ज्ञानेन्द्र कहाँ, मलाई प्रधानमन्त्री बनाइदिनुहोस् भनेर।
पहिला को बन्ने होडबाजी चल्छ त्यहाँ पनि
होडबाजी एकदम कम्पिटिसन त हेर्न लायक दृश्य देखिनेछ।
निकट भविष्यमै।
तर होइन, त्यो अवस्था त आउनु पऱ्यो नि फेरि, नआउन्जेल जाँदैन, जानेवाला छैनन्। अहिले तपाईँ हामी कसैले पनि जनताले पनि पत्याउँदैन।
होइन,
प्रचण्ड जान्छ प्रधानमन्त्री खान, ओली जान्छ गणतन्त्र फालेर, देउबा जान्छ उसलाई अक्षम भने मान्छे। अहिलेको अवस्था त्यो हो। तर जनता सडकमा आएर सम्झौता भयो भने दलबाट प्रधानमन्त्री, आन्दोलनकारीबाट राजा भनौँ भनेदेखि को जान्छ?
तर वातावरण, जनता सडकमा आउने वातावरण त बनिरहेको छ नि जसरी।
त्यो त बनिरहेछ। त्यो त यिनीहरूले जति पेलो त्यति बन्दै आउने हो। सर्र लिएर गएर अहिले सडकमा जनता आउने हो र सडकभरि छ त। आज 30 दिन भयो होइन, सरकारको तलब खाएर दिनको कमाइ 1200, खर्च 2500, एक महिना आन्दोलन गर्दा 2 महिना खर्च चेट, तिर्नलाई 3 महिना लागिहाल्छ होइन। लिएर गएको
शिक्षकहरू यति बेला इसिए गरिरहेछन्।
जम्मै गइसक्यो। अब के गर्ने? अब छोराछोरीको फी नतिरी हुँदैन, बोर्डिङमा भर्ना गरिसकेको छ। मास्टरको भागा खाने पैसा हुँदैन क्या त, त्यो त टिचर त हो नि।
एक्स्ट्रा करिकुलम सिकिरहेछन् नि।
टिचर, टिएटी अनि चर, चिया खाने पैसा सिद्धियो नि, रसी खान त पुग्नु पऱ्यो नि,
ए सर, बानेश्वर आसपासका होटलहरू फस्टाएका छन्।
फसाइछ।
बडो राम्रो दृश्य देखिएको थियो। अघि म पनि त्यतैतिर गएको थिएँ, शिक्षकहरू सबै होटलमा चिया खाँदै।
अब के गर्नु त? त्यही भन्दैछु नि, सरकारबाट आउने दिनको 1200 1250 एभरेज है। अब प्राइभेटका टिचरहरूको अरूको त कतिको त त्यो अब रातको अनि त्यो अझ बालकोटा भन्नेको त 10,000 तलब आउँछ अरे भने जाने त दिनको 300 हो होइन, 300 350 हो भने पछाडि एभरेजमा 1250 आम्दानी, खर्च 2500। काठमाडौँमा आएर बस्दाखेरिको 2500 घडी त पुग्दैन नि, 2 महिना चलान।
तर यसो हेर्दाखेरि तपाईँलाई के लाग्छ, जुन अहिलेको जनताको वितृष्णा छ त्यो सिङ्गो व्यवस्थामाथिको वितृष्णा हो कि केवल त्यो प्रधानमन्त्रीको कुर्सीमा बस्ने पात्रमाथि हो?
सबैभन्दा इरिटेट भएको शेरचन्द ओलीको अनुहार देखेर यो तिन टाउके होइन, यो देशको अभिशाप भनेका यिनै हुन् भन्ने कुरो थाहा भएर होइन, देख्दै रिस उठ्ने, टिभीमा आउँदाखेरि पैसा परे टिभी फुटौँ कि जस्तो भने जस्तो रिस उठ्ने गरी त्यस्ता मान्छेहरूको अनुहार देख्नु परेर सबैभन्दा घृणा जागेको त्यसमा हेर्नुहोस् है। अनि सबैभन्दा दोस्रो अब यिनलाई फालिदिने शक्ति खोज्या हो, जुन शक्ति आउँछ त्यसलाई यिनलाई फाल्नु परेको छ होइन। त्यसकारण यिनीहरू सबैभन्दा अहिले यिनीहरूले गरेको राज्यको दोहन, भ्रष्टाचारको घैलो भरिँदै आएको, त्यसकारण यिनीहरूले जेमा हात हाले पनि खुलेआम बेइज्जत हुन्छ, खुलेआम जान्छ। अब अस्ति आँखा जचाउनु गएको होइन शेरबहादुर, सन्दुक रोहित विश्वको उत्कृष्ट नेत्र विशेषज्ञ नेपालमा आँखा जचाउन को गएको? शेरबहादुर देउबा। कहाँ?
थाइल्यान्डमा।
थाइल्यान्डमा आँखा जचाउने बेला कसरी जचाइन्छ तपाईँलाई याद छ?
तर फेरि
EW देखाइन्छ, यम देखाइन्छ, घोटो पर्या कि ठाडो पर्या, यता फर्किया कि उता फर्किया, उल्टो यिनी हुन्छ सुल्टो यिनी हुन्छ, ठुलोबाट सानो सानो बनाउँदै लिएर आएको हुन्छ। त्यही अक्षर परबाट देखेर कतिको भन्न सक्छ भनेर भन्ने होइन हो?
हो
हो, शेरबहादुर ती गएको भौचरमा लेख्या ठिक छ कि छैन हो?
हो
एमाउन्ट मिल्यो कि मिलेन, अङ्कमा मिल्यो कि मिलेन, अक्षरमा मिल्यो कि मिलेन, आफ्नो खाता आयो कि आएन, त्यति अक्षर हेरे पछाडि आँखा ठिक भयो? सबै देखेपछि आँखा ठिक भइहाल्यो नि, निको भयो। यहाँ
100 करोडमा कतिवटा सुन्ना हुन्छन् भन्ने पनि।
जम्मै त्यो सबै हेर्नु परेन, 100 करोड हो नि त, सुन्ना कम हुन्छ 100 करोडमा होइन, 9वटा त सुन्ना हुन्छन्। अनि एकै ठाउँ लेखेको ठाउँमा गर्नु पऱ्यो नि त, 1 2 3 4 5, एउटा सुन्ना थप्यो भनेदेखि हो 100 करोडबाट 1000 करोड हुन्छ, 1000 करोड अर्काले दिँदैन, एउटा सुन्ना छ हटो भनेदेखि 91 करोड हराउँछ, 9 करोड हुन्छ नि त। 100 करोडबाट 10 होइन, 100 करोड 10 करोड हुन्छ नि त, 90 करोड हराउँछ।
10 करोड हुन्छ, 90 करोड हरायो।
त्यसकारण टक्क मिलाउने पछि टक्क मिल्नुपर्छ, त्यो सुन्ना गर्नुपर्छ। त्यति गर्ने पछाडि त्यो टक्कै गर्दाखेरि ठक्कै मिल्यो भनेदेखि आँखा राइट छ।
तर एउटा ट्रोल बनाए, राजा मान्दिन भनेर भन्ने हाम्रा देशका नेताहरू उपचार गर्नका लागि चाहिँ राजा भएका देशमा जान्छन् भनेर भन्छ।
त्यो त जब मैले त्यो भने यो विश्वमा राजा भएका धेरै देश छन्, यी घुमेर खाने हो भने त्यहाँ पनि पुगिहाल्छन् नि हो। म वन जान्न भन्ने मान्छे जङ्गल पुगिहाल्छ नि, घुमेर हिँड्ने भएपछि फिरन्तै जहाँ पनि पुग्छ नि होइन। अर्को गाउँ जाँदा एउटा गाउँबाट अर्को गाउँ जाँदाखेरि बिचमा जङ्गल पर्छ भने जानै पऱ्यो, खोला गाडहरू पर्छन् भनेदेखि तर्नै पऱ्यो, नदी समुद्रहरू छन् भने कट्नै पऱ्यो। त्योसँग ठुलो कुरो हुँदैन, राजा भएको र नभएकोसँग होइन। बरु यसो भन्न मिल्छ, देशको राजा फालेर अर्का देशको राजालाई ज्यू हजुर भनेर गोडा ढाउँछन्, यो चाहिँ मजाले भन्न मिल्छ।
तर आजको जुन दृश्य देखियो, रेशम चौधरी पक्राउ पर्दै गर्दाखेरि तराईकै अर्को पार्टीका अध्यक्ष सीके राउतले खुलेर विरोध गर्नुभयो सरकारको। एकैछिनमा सरकारले निर्णय फिर्ता लिने अवस्थासम्म पुग्यो भनौँ, अथवा अदालतबाट अर्को आदेश जारी भयो। यसरी नै सम्पूर्ण
हो, ठ्याक्क ठाउँमा तपाईँ आइपुग्नुभयो। उत्तिखेरै फिर्ता लिनुको कारण रेशम पक्राउ पर्ने बित्तिकै अहिले संसदमा भएको ठाउँमा नीति तथा कार्यक्रम पास गर्नुपर्ने छ। सीके राउत र हो जनमत पार्टीले विश्वासको मत फिर्ता लिने बित्तिकै एक महिनाभित्र विश्वासको मत लिनुपर्ने छ। विश्वासको मत, बजेट, नीति तथा कार्यक्रम तिनवटा मध्ये एउटा फेल भयो चिप्लिहालिन्छ, भो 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 हजुर भो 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 फिर्ता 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 भनेर टेलिफोन ठोकिएको। बरु अहिले त्यो चिठी काट्ने अधिकृतलाई चाहिँ सोधपुछको लागि बाहिर पठाइएको छ, लगिसकेको छ, गइसक्यो चिठी, गलत चिठी किन काटिस् रे?
गलत चिठी किन काटिस् भनेर।
उसले गए पछाडि होइन मलाई सम्मान्य प्रधानमन्त्रीज्यूले टेलिफोन गरेर त्यो काटेर तुरुन्तै समाइहाल्नु भन्नुभएको थियो होइन, त्यो भएर मैले काटे हो, बुझ्नुहोस् न भने पछाडि ए उहाँलाई केही पनि नभन्नु, यताउति गरे पछाडि त्यो अलिकति मिस्टेक भएछ भनेर उहाँले माफी माग्नुभयो, फिर्ता गराइयो भनिन्छ।
तर
अब माफ माग्नेमा पारिन्छ, त्यो फिर्ता गराइन्छ। खड्ग प्रसाद गिरीले रवि लामिछानेलाई समाउनु भनेको शुक्रबार बेलुकै, किनभने शनिबार चितवनमा रविको भीषण आमसभा हुन्थ्यो।
आमसभा थियो।
अब अदालतको परिपत्र प्रहरीबाट आएर अनि आउनु पर्ने हुँदा अदालतको परिपत्र शनिबार काट्न मिल्दैन थियो।
त्यो पनि प्रश्न बनेको छ यति बेला।
सुन्नु सुन्नु त्यो
त्यो अदालत तिन दिन हिरासत बसाई, त्यो चाहिँ गलत हो, गलत प्रक्रिया हो।
पढ्नु हो। अब म भन्दैछु त्यो गलत, त्यो भिड रोक्न निम्ति शुक्रबार प्रक्रिया, किनभने पत्र आइपुगिसकेको थिएन, पत्र शनिबार बन्दैन थियो, आइतबार बन्थ्यो। आइतबार पत्र आए पछाडि रवि आफै जान्थ्यो होइन, तर उनीहरूले शुक्रबारै किन समाते? शनिबारको जुलुस रोक्न। आज ओलीले रेशम चौधरीलाई किन समातो? आज सीके राउत र रेशम चौधरीको पार्टी एकीकरण हुँदै थियो,
ए
आजै एकीकरणको कार्यक्रम थियो, स्थगित भयो त्यो रेशम चौधरीको कारणले। त्यो स्थगित भए पछाडि अनि रेशम चौधरीको पार्टीले सरकारलाई दिएको सीके राउतले विश्वासको मत फिर्ता लिँदाखेरि तीनवटा झन्झट आइपर्ने भए पछाडि संवैधानिक सङ्कट झेल्नका गाह्रो भएर गभर्नर खानुपर्ने छ, जहाँ टेको ती पहिरो जाने भएको छ अहिले खड्ग प्रसाद गिरीलाई।
तर हेर्नु त, दुईटा साना साना पार्टीहरू एक ठाउँमा आउँदा त सरकारलाई यति गाह्रो परिस्थिति निर्माण हुन्छ भने सम्पूर्ण यी वैकल्पिक भनेका शक्तिहरू एक ठाउँमा उभिने बाटो भयो भने त
बाटै त्यही भयो नि। जम्मै एउटै भड्खरा पर्ने त हो नि, यसले जम्मैलाई हिर्काउँछ, शत्रुको शत्रु पनि मित्र भइहाल्छ नि। अनि त्यस पछाडि खड्गे सिद्धियो।
त्यो बाटोमा अब रासोपा पनि आउनु पर्यो,
जम्मैले कस्तो कुरो गरे नि, नआए त्यही सिद्धिन्छ,
रासोपै सिद्धिन्छ।
जो आउँदैन त्यही पछि पर्छ नि,
तर यति बेला त माहौल हेर्दाखेरि गाउँदेखि सहरसम्म, बुढादेखि युवासम्म सबैले अबको प्रधानमन्त्री रवि लामिछाने भनेर पुकारिरहेको अवस्था छ यही व्यवस्थाभित्र।
कराउँछन्। त्यो सही पनि हो। रवि लामिछानेलाई यिनीहरूले पतन गराउन नसक्ने भनेदेखि मैले त्यतिखेरै भनेको छु, रवि लामिछाने भनेको मान्छे एउटा कुरो जनताले क्लियर मान्छे नसम्झनुहोस्, हाम्रो केटो अलिअलि फोहोरी थियो, सरकारले साबुन दलिदियो, अदालतले पानी खनाइदिन्छ, केटो चिल्लो भएर फ्रेस भएर आउँछ होइन। यो एउटा आर्काइभमा राखे हुन्छ। अर्को रवि लामिछानेको यिनले जतिसुकै पेल्दै लिएर गयो त्यति रवि लामिछानेका पक्षमा मान्छे जम्मा हुँदै जाने हुन्, एक होइन हो।
फलाम पनि कुटेपछि धारियोले हतियार खुकुरी भनेर निस्किन्छ, खुँडा भनेर निस्किन्छ नि।
अब उसलाई उसको पेलान देखेर सङ्गठन सरकारले आफैले उसको पक्षमा जनमत सिर्जना गर्थ्यो। जनमत हो, जनताले यसरी देखे रविमाथि गरेको, जस्तो साइकल चोरलाई 3 लाख रुपियाँ जरिवाना भनौँ भने 10,000को साइकललाई जसले नै रिस उठ्छ नि।
सरकारले रविको पक्षमा जनमत सिर्जना गरिदिने काम गरिरहेछ।
कस्तो छ भने हाम्रो बानी के छ, हामी मोटरसाइकलमा अगाडि एउटाले टेइ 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 पारेर भुट भुट पारेर त्यो अहिलेको ठुलो छोरले कराउने मोटरसाइकल हुन्छ नि, त्यो भट्टटट पारेर झन्डै डलराजी गरेर आयो, यसरी नचाउँदै नचाउँदै पछाडि तरुनी राखेर लिएर आयो होइन। अनि हामी मोटरसाइकलबाट के भन्छौँ, कहाँ गएर मर्नलाई आएको हो, यस्ता त मर्नु नि यो पृथ्वीलाई भारी। त्यो मान्छे को हो कस्तो हो, आफ्नो इष्टमित्रभित्र पर्छ के पर्छ वास्ता गर्दैन, गाली गरिहाल्छ, मर्ने परतिर गएर एठा गएर मर्नुपर्ने भनेर भन्छन्।
मरिजा भन्छन्।
तर त्यो गाली गरेको शब्द गाली गर्ने मान्छे स्वयं ऊ त अलि ढिलो आउँछ नि, अगाडि गएर टिपरको पछाडिपट्टिको टायरा ठोकिएर, अगाडिको टायरा होइन, यसरी नचाउँदाखेरि पछाडिको टायरा छेरेर भुक्लुकै मर्याएर छ भने नि त्यो पटक्कै मरोस् भन्ने मान्छे त्यहाँनिर आए पछाडि मोटरसाइकल रोकेर पहिला मोटरसाइकलको पेट्रोल झिकेर ट्रक जलाउँछ, हो कि होइन?
हो।
पहिला मरिजाओस् भन्थ्यो, एकछिन पछाडि मान्छे मार्ने हो। रविको अहिले सवालमा रवि यो ठग हो भनेर भन्दै थिए, रविलाई गरेको करोड करोड लाने जेलभित्र लाने देखे पछाडि जनताले के गर्ने भयो भनेदेखि सदाएँ काँक्रा चोरलाई होइन, काँक्रा चोरलाई 3 वर्ष कैद भने जस्तो अनि रिस उठ्छ नि, न्यायाधीशदेखि रिसाउँदैन मान्छे होइन। काँक्रा चोरलाई काँक्रोको 100 रुपियाँ पैसा तिर्ने अनि अर्को 2 जापो थप्ने भनेदेखि अर्कोले पनि म पनि 1 जापो दिन्छु भनेर थप्छ। तर काँक्रा चोरेको एउटा होइन 3 वर्षलाई कैद भनेर न्यायाधीशले पठायो भनेदेखि कस्तो बुद्धि भएको न्यायाधीश बनाएको रहेछ भनेर न्यायाधीशलाई गाली गर्दैन मान्छेले।
त्यो त ठ्याक्कै रविको केसमा त त्यो ठ्याक्कै देखियो, खोजी 1 अर्बको छ, हराएको 87 अर्ब।
ठ्याक्कै 87 अरब छ होइन, अनि भएदि जम्मै त्यसैले तिर्छ भने जस्तो गरिदियो। त्यो भए पछाडि जनताले त्यो टेर्दैन एक। दोस्रो, अब शेरचन्द ओली साह्रै गनाए पछाडि जाने बाटो काहीँ नभएपछि जनताले 5वटा मध्ये छानेर लिने त हो नि, तपाईँ हाम्रो बानी छँदैछ नि। एक बोरा आलुमा 60 किलो हुन्छ प्याकेटमा, एक प्याकेट आलुमा 60 किलो मध्ये 55 किलो छानेर लिएर गएर बाँकी रहेको 5 किलो छ भने तरकारी किन्न जाने त्यो 5 किलोबाट 2 किलो छानेर ल्याउने हो नि त,
तर अब रवि लामिछाने सर्वोच्चबाट छुटे भने रवि लामिछानेलाई लगाउन सक्ने मुद्दा त यिनीहरूले सबै लगाइसके।
लगाइसक्यो। त्यस पछाडि त केटो भयो त, अब के गर्नु त होइन, कसले छेकेर छेकिँदैन होइन, भाग्य भएको आउँछ त।
My way highway भनेर कुद्छन् रवि।
कस्तो कुरो नि, मुद्दाबाट जम्मै सिद्धे पछाडि त ऊ यही कारणले गर्दाखेरि जनताले हाई हाई भनिदिन्छन्, अनि त्यस पछाडि गएर यिनलाई बाई बाई गराइहाल्छ नि। त्यो त के, उसलाई दोषी करार गर्न सकिएन भने मैले अघि नै भने नि, यो रवि लामिछाने भनेको काङ्ग्रेस र एमालेको धानको बिउको धान राखेको भकारीभित्र भएको मुसो हो।
ए सबै सखा पार्छ अब बिउ।
मार्यो भने कुहिन्छ, कुहे पछाडि धानमा ढुसी आउँछ, उम्रिँदैन बिउ। जिउँदो छोडो भनेदेखि चामलको गेडै बाँकी रहँदैन, भुस झरेर उम्रिँदैन बिउ।